सबैजना जय मसीह अनि स्वागत छ आजको मेरो धेरै समयको पश्चात यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज धेरै समयपछि भ्लग बनाउँदैछु। आज चाहिँ म यतिखेर पहाडमा आएको छु कि, अनि यो ठाउँ चाहिँ यसलाई निङ्राम भन्छ। निङ्राममा मामाहरूको घरमा आइपुगेको छु। यतिखेर घाम चर्को लागिरहेछ है। अनि यहाँनिरको वेदर यस्तो छ, अब घाम चर्को लागिरहेछ, गर्मी धेरै छ, उकालो चढ्न नसकेर अलिकति गाह्रो भयो। यतिखेर चाहिँ 10-11 त्यस्तै बजिरहेछ। देख्न सक्नुहुन्छ यहाँको जग्गा यस्तो छ, यस प्रकारको। यो यहाँनिर तल देख्न सक्नुहुन्छ, सिधा यसलाई पलासे भन्छ। पलासेको त्यहाँनिर झुम्मा एक ठाउँमा घर रहेको छ, त्यहाँ 40 घर भन्दो रहेछ, 40वटा घर भएको रेडिमेड घर। यो यता खोला भएको, यो के चुर्लिङ खोला कि के खोला भन्छ। अनि यता पारीको यो के भन्छ, यो डाँडा उतापट्टि चाहिँ भाबर भाटी भन्दो रहेछ, यता भाटी उतापट्टि भाबर। अनि यो डाँडादेखि उतापट्टि चाहिँ उता के भन्छ जयसिंह खरङ्गाको रोड, हाइवे रोड पर्छ डाँडाको उतापट्टि। अनि हाम्रो उहाँ चाक्लेको बगर त्यो भएको, त्यसपछि पर्छ मनारी उता देउकोट, त्यहाँदेखिबाट उता पर्छ। अनि म चाहिँ जानुपर्ने हुन्छ अझै उता, कहाँ भन्छ के भन्छ उता स्यामराङ बातीभन्दा अलि माथि त्रिशुलथान जाँदैछौँ, आनी सोलङको घरमा यसो घुमघामको लागि जाँदैछौँ। अनि यहाँबाट अझै लाग्छ होला 1.5 घन्टा, 1-1.5 घन्टा अझै लाग्छ होला, मलाई पनि त्यति थाहा भएन, समथिङ 1-1.5 घन्टा लाग्छ। अनि यतिखेर यहाँनिर रेस्ट गर्दैछु। यहाँको नजारा यस्तै छ। ऊ त्यहाँ के भन्छ यो उयो पहेँलो पहेँलो जस्तो घरलाई चाहिँ ग्रिङ्दी भन्दो रहेछ क्यारे, यसलाई निङ्राम भएको। त्यहाँनिर देख्न सक्नुहुन्छ गाइसहरू, यो चाहिँ भयो पलासीबाट हुँदै यो बाटो चाहिँ ऊको लौतीको बाटो, यो लौती भयो। अनि त्यहाँबाट पनि माथि जान्छ। म चाहिँ एक्लै त होइन, सासु आमा आउनु भएको छ, ससुरा बुवा आउनु भएको छ। एक्लै त माथि बाटो त्यति थाहा छैन, त्यसै कारणले माथि अरू काम परेको बेलामा म पनि पछि लागेर आइदिएँ, यसो धेरै वर्षपछि घुम्न भनेर। सो माथिको लोकेसनहरू भ्यूहरू हेर्दै जाउँ गाइसहरू, सकेसम्म भ्लगमा देखाउने नै छु। यो चाहिँ देख्न सक्नुहुन्छ मामा नानीहरूको घर, जस्तो त कस्तो इन्डियामा हुने जस्तो पनि लागिरहेको छ, ओरिजिनल खालको।
राम्रो हो भने ओरिजिनल।
अब यहाँबाट हामी
यस्तै पाउँछ मलाई पनि बनाएर।
कहाँ चाहिँ
उता डाँडामा बनाएर
यो दिन्छ संस्थाले? ए ल, फेरि हामी यहाँबाट निङ्रामबाट माथि चढ्दैछौँ।
हुन्छ भनेर बनाएर। होला।
किनभने
त्यो टिपेर ल्याउँछ भने।
यो म टिपिहाल्छु नि, त्यो ऊ होइन र, के भन्छ तरकारी छिप्पिएको होइन र?
तरकारी
त्यो छिपेको बिउलाई लानु पऱ्यो भने चाहिँ त्यहाँ
ए यसको के अरे शीतल चिनी भन्छ,
शीतल चिनी कि शीतल चिनी।
चिनी।
यो चाहिँ कुडुली। एकचोटि हामी फुटबल खेल्न आएको ग्राउन्ड अलिअलि देखिरहेछ। अनि अस्ति रजिना दिदीहरू नागरिकता बनाउने बेलामा चाहिँ उहाँबाट झिल्किने हुँदै हुँदै यो बाटो हुँदै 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 यहाँनिर पारी यता हिँडिरहनु भयो होला खोलामा चाहिँ।
खोला पारी
यता यता यस्तो घाम चर्को छ, त्यहाँको त्यहाँ फेरि ऊ कालो भइरहेछ, पानी पर्नु लागिरहेछ।
मेरो बुढी चाहिँ नेतार जत्तिकै हिँड्नु, नेतार जत्तिकै हो।
सो फाइनली गाइस हामी यतिखेर त्रिशुल थानमा आइपुगिसक्यौँ। बहुतै पुरा घाम चर्को लागिरहेछ, देख्न सक्नुहुन्छ यहाँ नानी सोलङहरूको घर, यो चाहिँ त्रिशुल थान। उहाँ तल स्यामराङ बाती। अनि यहाँ यस्तो घाम चर्को लागिरहेछ, भर्खरको भर्खर यहाँनिर चाहिँ हुस्सु लाग्दैछ, यता यता आउँदैछ। त्यो उतापट्टि देउरालीको हुस्सु यता आउँदैछ। यता आयो भने चिसो पनि हुन्छ होला, शीतल पनि हुन्छ होला। यहाँबाट हेर्नुहोस् गाइजहरू, भ्यूहरू, नजारा डाँडा काँडाको। यसपालिको तिहारको फुलहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। गाइस आजको मेरो भिडियो यहीँनिर इन्ड हुन्छ। बाँकी समयमा फेरि म लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला।